सो अहिले चाहिँ प्रतिस्पर्धाको हिसाबमा कुराकानी गर्ने हो भने एकदमै पछिल्लो समय प्रतिस्पर्धात्मक रूपमा अगाडि आउनेहरू धेरै हुनुहुन्छ। प्लस यो नजिकै बोर्डर भएका कारणले पनि व्यवसाय अलि पछाडि धकेलिएको, प्लस अहिलेको यो जेनजी आन्दोलनले देश नै ध्वस्त पारिसकेपछिको अवस्था हेर्ने हो भने एकदमै व्यवसायिक क्षेत्र अलि पछाडि धकेलिएको छ, भइरहेको छ, पछाडि धकेलिएको छ। यो अवस्था सिर्जना भइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ यो प्रतिस्पर्धाको रूपमा चाहिँ नि कसरी काम गरिराख्नु भएको छ? यो व्यवसाय अब एकातिर घर भाडा पनि तिर्न पर्ने होला होइन, अब सबै कुराहरू म्यानेज गर्दाखेरि चाहिँ नि कतिको समस्याहरू उत्पन्न भइरहेका छन्, यसलाई चाहिँ व्यवस्थापन गर्न तपाईँको व्यवसायीहरूले चाहिँ नि कतिको पहल अगाडि बढाउनु भएको छ?
अब यसमा कस्तो रह्यो भन्दा अब भाडामा थोरै कुरा जोडिहालेँ। यो कोहलपुर बजारमा भाडामा बस्ने व्यवसायीहरू धेरै नै हुनुहुन्छ।
एकदमै
त्यो व्यवसायीहरूको हकितका लागि भाडा दर कति हुनुपर्ने हो भनेर यकिन कुनै पनि ढङ्गमा छैन।
छैन, जथाभावी मन लाग्ने हिसाबमा
घरबेटीहरूले र उहाँहरूले पनि सम्झौतामा उहाँले यदि तिर्न सक्नुहुन्छ भनेर व्यवसायी नबस्ने भने त घरबेटीले मात्रै फोकस गरेर पनि हुँदैन।
भएन।
अब जब व्यवसायीहरू त्यो हिसाबमा मनज्ञ रूपमा अथवा मन लाग्ने रूपमा म जति पनि तिर्न तयार छु भन्ने अवस्था एउटा सिर्जना हुनु उहाँहरूको क्षमताको कुरा भयो र सम्पूर्ण व्यवसायलाई ती कुराहरूले कतिको मार पर्छ भनेर बुझाउन नसक्नु यहाँको स्थानीय सरकार, यहाँको भाडा दर अथवा समथिङ के हाम्रो यो भाडा दर सम्बन्धी एउटा समिति नै गठन भएको छ यही कोहलपुरमा, उहाँहरूले लगायत त्यस पछाडि गएर सम्पूर्ण स्थानीय सरकारले यो समस्यालाई चाहिँ आजसम्म पनि सुनवाई गर्न सकिरहेको छैन।
एकदमै
र त्यसमा पनि अलिकति किन सकिरहेको छैन भन्दा यी जति पनि कुर्सीमा भनौँ एक हिसाबले ती पदमा पद धारण गरेर बस्नुभएका व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरू सम्पूर्ण आफै नै भाडा उठाएर बस्ने अथवा उहाँहरूकै घरमा अरू व्यक्तिहरू भाडामा बसिरहेको अवस्थाले गर्दा पनि यी समस्याहरू बढी भएका हुन् कि अथवा त्यो चाहिँ मलाई त्यतातिर पनि अलिकति लाग्छ त्यो कुराहरूमा।
हिँडिरहेको अवस्था आइरहेका छन्।
र अर्को कुरा हजुरले के जोड्नुभयो भन्दा खुला सिमाना, हाम्रो यो क्षेत्र अर्को हिसाबले पनि एकदमै ट्रान्जिटको रूपमा रहन्छ। हामी एकदमै खुला सिमाना, नेपालकै चौथो पाँचौँ ठुलो बोर्डरको रूपमा रहेको रूपडिया भन्सार हामीसँग जोडिएको छ।
एकदम पक्कै पनि
त्यसका केही राम्रा पक्षहरू होलान्, स्वभावगत रूपमा होलान्, तर त्यसले हाम्रो स्थानीय बजारमा पुर्याइरहेको असरलाई हामीले नकार्न सक्दैनौँ।
पक्कै
त्यसले एकदमै ठुलो असर बेहोरिरहेको छ। अहिले पनि तपाईँ बजारमा गएर हेर्नुहुन्छ भने हाम्रो बजार केही खाली नै छ, तर रूपडीको बजारमा जानुहुन्छ भने मान्छेले खुट्टा राख्ने ठाउँ पाइरहेको छैन।
पक्कै
त्यो बजारमा भएको व्यथिति, ती विसङ्गति र त्यहाँ भएको ठगी अब हामीले त केही पनि गर्न सक्दैनौँ, त्यसबाट हामी अवेर हुन सक्छौँ।
सकिँदैन,
र मैले यहीँबाट के भन्न चाहन्छु, हाम्रो उपभोक्ता जति पनि हुनुहुन्छ उहाँहरूलाई सामान खरिद गर्न नजानु भन्न मिल्दैन, तर यो चाडबाडको बेलामा जाँदै हुनुहुन्छ भने आफूले ल्याउने सामान, गुणस्तरीयता, मूल्य, यी सम्पूर्ण कुरामा विशेष ध्यान दिएर सामान खरिद गर्नुहोला।
मिल्दैन, पक्कै पनि
र सकेसम्म केही सामानहरू पक्कै पनि सस्तो होलान्, तर सस्तोको नाममा हामीले गरेको समय बर्बाद, त्यस पछाडि गएर भाडा, नास्ता सबै कुरा जोड्ने हो भने मैले यो किराना, त्यस पछाडि गएर अन्य गतिविधि, अन्य वस्तुहरूमा त्यति धेरै अन्तर चाहिँ पाउँदैन। तैपनि हाम्रो यहाँका उपभोक्ताहरू एकदमै लाइन लाएर घरमा चिनी नै किन्न पर्यो 5 किलो भने पनि उस्तै बेर गइदिने त्यो खालको अवस्था मैले एकदमै व्याप्त देखिरहेको छु।
पक्कै एकदम
यी सम्पूर्ण कुराहरूलाई स्थानीय सरकारले, केन्द्र सरकारले कसरी व्यवस्थापन गर्न सकिन्छ, भारतसँग नराम्रो भएर भन्दा पनि एकदमै सम्झौतामा अथवा सहकार्यमा कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा विशेष त फोकस गर्ने हो भने हाम्रो बजारलाई पनि केही टेवा पुग्ने थियो भन्ने चाहिँ मेरो आशा छ।
एकदमै सम्झौतामा लाग्दा र।